नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज असार 30 गते, आज हाम्रो राति पानी परेको छ। यो असारभरि पानी परेको थिएन भन्नाले भूमिराजको दिन 8 गते पानी परेको थियो। त्यसपछि आज राति 30 गते राति परेको थियो, 29 गते बेलुका परेको थियो। आज खेत कस्तो भनेर म चाहिँ खेत हेर्नुलाई गइरहेको छु। आज चाहिँ खेतमा चाहिँ पानी पटाएर रोपेको अनि कतिको पानी जमेको छ भनेर म खेत हेर्नुलाई गइरहेको छु। आज चाहिँ यस्तो अवस्था छ, यो सब मिसिनबाट पानी पटाएको। आज 30 गते, असार 30 गते पानी राति आएकोले गर्दा जस पानी चाहिँ राम्रो भएछ। अस्ति पानी भनेपछि यहाँ जिरो थियो, केही थिएन, पटाएको भरमा गरिरहेको थियौँ, पानी पटाएर रोपेको थियौँ अनि आस पनि खासै लागेको थिएन, पुरै मरिसकेको थियो। तर आज असार 30 गते, आज जस आजको पानीले गर्दा 29 गते बेलुका आएको पानीले गर्दा अहिले 30 गते भयो। अघि बिहान हल्का पानी आयो। केही अब चाहिँ केही खेती गर्नुको लागि केही राहत भइरहेछ है अब, किनभने सबैजना जति भएको अब लगभग 50% अझै पनि बाँकी छ, बाँझो छ। मेरो यो वरिपरि हल्का रोपेको छ, तर योभन्दा बाहिर चाहिँ पुरै बाँझो छ। बाटोतिर वरिपरिहरू बाँझो, पानी नभएको कारणले बाँझो भएर छ। जस आजदेखि चाहिँ सबैजना किसानीहरू खुसी भएको छन्। मौसम पनि शीतल भएको छ। जस पानी पनि परेकोले गर्दा अझै पानी पर्ने सम्भावना धेरै नै छ। त्यही भएर अब चाहिँ केही हामीलाई आशा छ कि यो साल खेती गर्नको लागि धेरै दुःख थियो, तर अब जस यति भएपछि, यति पानी आएपछि चाहिँ सबैजनालाई एकदम खुसी हर्षका साथ खेतबारीमा हामी काम गर्नको लागि गइरहेको छौँ र म पनि घुमिरहेको छु खेततिर। खेती सँगसँगै म आज थोरै सब्जी पनि लैजाउँ कि भनेर सोचिरहेको छु। यहाँ भने चाहिँ अर्ग्यानिक सब्जी छ, अस्ति पनि लागेको थिएँ, अहिले पनि जस सब्जी यहाँ अलिअलि पलाएछ। जस अब यहाँ जहिले पनि म टाइम टाइममा आइरहेको हुन्छु। यसलाई भन्छ, तपाईँहरूतिर के भन्छ? हाम्रोतिर यस्तो निगुरे, यो गाउँतिर भनेको धेरै पाउने हो र यो तराईतिर भनेको चाहिँ खासै पाउँदैन, ठाउँ ठाउँमा मात्र पाउने हो। र पनि मैले हाम्रो यो खेत छेउमा चाहिँ यहाँ अलिकति बाँझो छ, त्यसमा चाहिँ यो निगुरे अलिअलि पहिलेदेखि भएर चाहिँ म चाहिँ सब्जी यसो हुन्छ कि भनेर आइरहेको छु। यी चारो काट्ने चारोको बोट पनि छ, यस चारोको बोट पनि छ। त्यही भएर म चारो सँगसँगै यसो अलिकति सब्जी पनि मिल्छ कि भनेर आइरहेको छु। त्यसपछि यो पोखरीमा पानी यति धेरै आएको छ। अब चाहिँ यो पोखरी नसुक्ने अवस्था छ। यो नसुकेपछि जस खेती चाहिँ यो पोखरी भरेपछि मेरो खेतमा पुरै भरिन्छ। आजदेखि चाहिँ पानी राम्रो छ। फाइनली मैले आज सब्जी यति भेटाएँ, जस सब्जी राम्रै भेटाएँ, एक पोको भेटाइयो लगभग यो 50 रुपिसको, 50 रुपियाँको निगुरे टिपेर अब सब्जी घरमा लाएर भुटेर खाने हो। खेती हेर्ने प्लस सब्जीको पनि अलिकति जोगाड गरेको छु। यो अर्ग्यानिक, कुनै विषादी मिसाएको हुँदैन, त्यही भएर एकदम मलाई राम्रो लाग्छ। खास गरी भन्नुपर्दा चाहिँ यो खेतीमा मैले सबैभन्दा अन्तिम दिन, यो अर्को भनेको 12 गते रोपेको, यो चाहिँ 22 गते रोपेको, 22 गते रोपेको। अब यो रन्जी धान हो, यो चाहिँ यतिको भएको छ। पानी आज आइदियो, जस ढुक्क भयो। अब मल हालेको छैन, मल हाल्ने पनि अब छिटै भोलि नभए पर्सि मल हाल्नेछु। त्यसपछि हल्का यसको रूप चेन्ज हुनेछ। म चाहिँ अब बाटोबाट निक्लिरहेको छु, अब खेती हेरेर फर्केछु। हाम्रो यो बाटो भर्खर ग्रेभल बनाएर भर्खर थिचथाच गर्दैको छ। बजाउने बेला यहाँ अब बाँझै छ यता, अहिले बाँझो छ, यो पूर्वतिर पुरै बाँझो छ। यो मेसिन गाडीले गर्दा चलाउनु चलाएको बाँझै छ पुरै। यस्तो चाहिँ यहाँको भर्खर ग्रेभल छ, बाँझो छ। खेतीको लागि गाडीहरू गुडिरहेको छन् बाटोमा, यस खेतीहरू पनि यहाँ भइरहेछ। यी पम्पसेट काम गर्ने बाइकहरू यहाँ बाटोमा राखिरहेका छन्, बाख्राहरू। अहिले अब बर्खा मास लाग्यो, घाँसको दुःख भयो, त्यही भएर धेरै दुःख छ अहिले। जस यहाँ नि खेती छ, पानी सिमसिम परिरहेछ, ढुम्म भइरहेछ। अब यस्तै छ, तपाईँहरूतिर के कस्तो छ मैले यसरी देखाएँ।
यो भिडियो तपाईँले पनि यसो हेरिदिनु होला। राम्रो त छैन र पनि यसो के छ हाम्रो जस्तो हाम्रो गाउँतिर छ त्यस्तै मैले देखाउन खोजेको मात्रै हो। कुनै यो भिआइपी ठाउँ, कुनै राम्रो ठाउँ त होइन। हामी एउटा किसानीको जिन्दगी यसरी बित्छ भनेर देखाइरहेको छु भन्दै आजलाई बाई बाई सबैलाई। मेरो भिडियो हेरिदिनु होला। धन्यवाद।